Zealand. So यो चाहिँ डे 2 हो गाइज। म चाहिँ हिजो मात्र न्युजिल्यान्ड आइपुगेको अनि म चाहिँ अहिले ह्यामिल्टनमा छु। घाँटी चाहिँ हल्का खसखस भयो, अरू त त्यस्तो केही पनि भएन। मौसम चाहिँ एकदम चिल छ। मेरो यो चाहिँ मेरो विन्डोबाट चाहिँ यस्तो देखिन्छ। वा, कस्तो राम्रो लाग्यो, एकदम गुड फिलिङ भइरहेको मलाई चाहिँ राम्रो लागिरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यताको झ्यालबाट देखिने भ्यू होइन, ए यस्तो छ, एकदम दामी छ गाइज। मेरो पुन्टु पनि साथी, अहिलेको लागि मेरो साथी पुन्टु हो। So I'm so happy guys and excited for my new journey. आज चाहिँ डे 2 हो मेरो न्युजिल्यान्डमा। के कस्तो हुन्छ आजको दिन हेर्दै गरौँ है त गाइज। हेलो, अनि सो आज चाहिँ डे 2 हो। अनि मैले चाहिँ अघि नै बिहान भ्लग बनाएको थिएँ, उठेपछि ठ्याक्क बाहिरको भ्यू देखाएर अनि दिनभरि आज के के गर्छु भनेर। तर मैले त्यसपछि चाहिँ म केही भ्लग बनाउन सकिनँ, किनभने म चाहिँ त्यसपछि उठेपछि चाहिँ मेरो पिरियड भयो। अनि पिरियड हुँदा चाहिँ मलाई एकदम धेरै क्राम्प्स हुन्छ, एकदम पेट दुख्छ। सो म चाहिँ खानासाना खाएर अनि रेस्ट गरेँ। अनि अहिले चाहिँ लगभग हाम्रो 4:21 गइसकेको छ है यहाँनिर म भएको ठाउँमा। सो अब चाहिँ बाहिरको मौसम चाहिँ हेर्नु हिजो जस्तै छ लगभग, अब पानी परिरहेछ, चिसो चिसो छ। अनि म चाहिँ अब भान्जा र म चाहिँ अब जाँदैछौँ है सपिङ गर्न। अब सबै कुराहरू ग्रोसरी यताउति त सबै म आज मलाई एकदम गाह्रो भइरहेछ, त्यही पनि हिजो गएको राति चाहिँ एकदम जाडो भयो कि यो लिएर आएको ब्ल्याङ्केटले मात्रै भएन है। अनि त्यही भएर अब चाहिँ फाइबर सिरप पनि ल्याउन पर्ने हुन्छ गाइज। सो मसँग चाहिँ करेन्सी छैन, यही डलर हो। मैले चाहिँ नेपालबाट आउँदा $1000 जति लिएर आएको थिएँ। सो त्यसबाट अब $200 चाहिँ मैले आज गएर यो करेन्सी साटेर न्युजिल्यान्ड डलर गराएर अनि अब के के सामान चाहिन्छ सबै कुरा त आज समेटिन्न होला। अनि टाइम पनि धेरै छैन, अब भान्जाको 5 बजीदेखि काम छ अनि अब 4:30 हुन लागिसक्यो। हामी चाहिँ आधा घन्टामा सबै काम सकेर आउनुपर्ने हुन्छ। त्यही धेरै त गर्दिनँ होला, आज फाइबर सिरप ल्याउँछु, अरू पनि यताउति हेर्छु के कस्तो छ, ल्याउन मन लागेको सामान ल्याइहालेँ, छोटो टाइम छ। सो यतै गर्नु होला कस्तो हुन्छ हाम्रो सपिङ है। आज खास मलाई मेरो सबै यो रुम अनि हामी बसेको घर यताउति सब टुर गराउनु मन थियो, तर मेरो हल्का हेल्थ प्रब्लमले गर्दा भएन। सो बिस्तारै गर्नेछु म टुर है। ल हेर्दै गर्नु होला। ल गाइज हामी चाहिँ आइयो ल करेन्सी साट्नलाई, यहीँ अगाडि छ। सो गाइज $200 चाहिँ 321.50 पाउन्ड पाएँ मैले, ए होइन सेन्ट्स है, ए ल 50 50 150 200 300 ए होइन 1 2 होइन 320 अनि कति हो अब यो ए
अँ, सेन्स। 50।
अनि त्यसपछि यो कति थाहा छैन, 20 हो यो, त्यही होला अब के के हो।
20। त्यो 20 होला। अँ।
ल हामी चाहिँ आयौँ अब यहाँबाट ठ्याक्क फाइबर सिरप अनि एउटा सिरानी चाहिँ लग्छु होला। सो गाइज हामीले चाहिँ दुईवटा पिलो किने अनि त्यो चाहिँ ब्ल्याङ्क के अरे फाइबर सिरप किने हो, यति हो। नानी चाहिँ ब्याग किन्यौँ। ब्याग कता राख्यौ? ए सन ल के मार्टमा है, यहाँनिर हो भर्खर हामी गएर आएको। सो गाइज अहिले चाहिँ हामी ग्रोसरी स्टोर आइसक्यौँ है, pack and sale, A pack and save होइन। सो अब चाहिँ यहाँ सपिङ गर्नुपर्ने हुन्छ ग्रोसरी, पेट दुखी दुखी भए पनि। सो गाइज अहिलेसम्म चाहिँ मेरो चाहिँ यो यतातिरको, यता चाहिँ नानीहरूको, नानी लजाइछिन्। मैले चाहिँ यहाँ पुरै प्याज आलु अनि यो ब्रेड भयो, मसरुम, फुलकोपी, फलफुल, किवी सिवी, लसुन यस्तै यस्तै छ। सो गाइज मेरो चाहिँ ग्रोसरीमा लगभग 150 खर्च भयो। अनि अब चाहिँ म टेन्ट तिर्दैछु 1 विकको। सो यहाँ चाहिँ तिनवटा 50 50 50 140 हो। सो मैले चाहिँ यो दिन्छु। गाइज मेरो चाहिँ ग्रोसरीमा छ $73.29 भयो।
अनि त्यो सिरकलाई चाहिँ 47, अनि सिरानीलाई $29, $76 भयो। अनि लगभग $150 भयो सबै गरेर। अनि त्यसमा चाहिँ मेरो वान विकको रेन्ट $140 गरेर लगभग $290 चाहिँ मेरो आज खर्च भयो गाइज। 321 लगभग समथिङ 320, 321मा 290 खर्च भयो। लगभग 20-30 रुपियाँ मात्रै बच्यो ल मेरो चाहिँ फर्स्ट ग्रोसरी न्युजिल्यान्डमा। नेपाली 23-24 हजार खर्च भयो गाइज। एप्पल्स 4.15, एप्पल्स एउटा छुट्टै थियो, त्यही भएर फेरि जोडेको रहेछ। Avocado, carrots, cauliflower, cucumber, garlic, kiwi fruit, mango 9.99। Oh my god, मैले एउटा म्याङ्गो है, एउटा पिस म्याङ्गोलाई 9.99, लगभग 850, 900 कति पऱ्यो है नेपाली। त्यत्रो लिएँ मैले, आमामा। ल अरू त मसरुमहरू भयो, पोट्याटो भयो, स्ट्रबेरी भयो, अनि ल्याम्प पनि ल्याएँ मैले। ल्याम्प चाहिँ 12.79। Oh my god, दुधलाई 4.55 2 लिटरलाई। Oh my gosh. So guys, day 2 यसरी नै बित्यो मेरो न्युजिल्यान्डमा। सो अब चाहिँ म यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching guys. See you in another next vlog. Bye bye bye.